मलाई देखेर छक्क परिस् हैन? तँलाई केही कुरा सोध्न आएका हौँ हामी।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टी रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने यहाँ भने साथीहरू भीमलाई भने छिमेकी मान्छेले भने भुन्टीको लागि भने साथीहरू धेरै आरोप लागेको हुन्छन् र त्यो कुरा विश्वास नगरेर भने यहाँ जेलमा बसेको भूमिकाको पूर्व प्रेमीलाई भेट्न गएका हुन्छन् साथीहरू। सत्य के हो भनेर अनि झुट के हो भनेर सोध्न गएका हुन्छन् भने साथीहरू आखिरमा अब के हुन्छ त साथीहरू, के भुन्टीले नै सबै कुरा गर्नु लगाएको हुन् त त्यो जेलमा बस्ने केटालाई? साथीहरू के लाग्छ साथीहरू तपाईहरुलाई? जस्तो लाग्छ साथीहरू कमेन्ट गरेर पठाउनु होला।
नआँटिकन छातीमा हात राखेर भन, मेरी बहिनीलाई तैँले जानेर धोका दिएको होस् कि कसैले हराएर धोका दिएको होस्? ओइ, किन बोल्दैनस्? सत्य कुरा के हो भन्।
हेर्नुहोस् दाइ, सत्य कुरा त अस्ति नै मलाई प्रहरीले समात्ने बेला भनिदिउँ कि जस्तो लागेको थियो, तर
साथीहरू यहाँ भने साथीहरू एकदमै भने साथीहरू जाल झेल बुनेका हुन्छन् साथीहरू। र के हुन्छ भने साथीहरू यहाँनिर भने साथीहरू भुपेन्द्रको दुश्मनले सबै कुरा सेटिङ गरेका हुन्छन् साथीहरू। भुपेन्द्रलाई यति धेरै बदला लिनु थियो कि साथीहरू भूमिकालाई भुपेन्द्रलाई बदला लिन नसकेर साथीहरू भुन्टीतर्फबाट यहाँ बदला लिन खोजिरहेका छन् भने साथीहरू आखिरमा किन यस्तो हुँदैछ त साथीहरू? के अब यो कुरा सबै भुपेन्द्रले थाहा पाउँछन् कि थाहा पाउँदैनन् साथीहरू, विश्वास गर्छन् कि गर्दैनन् त यो कुरा?
तपाईँको श्रीमतीले नभन्नु नभन्नु भनेर इसारा गरेको भएर त्यतिखेर मैले केही कुरा भनिनँ। तपाईँको श्रीमतीले मेरी नन्द त साह्रै उताउली छे, मलाई पहिला पहिला धेरै दुःख दिन्थे, तर तिमीलाई त माया गर्दिरहेछ नि, तिमीले त्यसलाई धोका दियो भने, त्यसको इज्जत जानी गरी बेइज्जत गराइदियो भने बल्ल लाइनमा आउँछ। तिमीले यति काम
ओ my God साथीहरू यहाँ भने साथीहरू सबै भुपेन्द्रको दुश्मनले सबैलाई किनिसकेका छन् भने साथीहरू अब भने फन्दा भने अब भुन्टीलाई पर्ने छ साथीहरू। अब के साथीहरू भुन्टी र भुपेन्द्रको फेरि पनि पहिले जस्तै बिछोड हुन्छ त? के लाग्छ साथीहरू, भुन्टी अनि भुपेन्द्रको जोडी कहिले पनि छुट्न हुँदैन भनेर चाहनुहुन्छ भने साथीहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी भुन्टी अनि भुपेन्द्रको जोडी कहिले छुट्नु हुँदैन भनेर अवश्य पनि लेखी पठाउनुहोला साथीहरू।
गरिदियो भने मेरो बुढालाई ललाइ फकाइ गरेर मागेर दिएन भने चोरेर भए पनि पैसा दिन्छु, प्लिज मेरो यति काम गरिदेऊ न भनेर अनुरोध गरिन्। त्यही पैसाको लोभले गर्दा मैले तपाईँको बहिनीलाई त्यस्तो गरिदिए हो के दाइ?
तँ झुटो बोल्दैछस्। भुन्टीले तँलाई यो सब गराउनै सक्दिन।
ल गराउनै सक्दिनँ भन्नुहुन्छ, गराइसक्नु भयो, उहाँकै कारणले गर्दा त यो सबै घटना भएको। अब तपाईँलाई मेरो विश्वास लाग्दैन भने के भनौँ र खै?
दाइ,
साथीहरू आखिरमा भने सबै कुरा भन्दा पनि साथीहरू भुपेन्द्रले विश्वास गर्दैनन्, तर भने साथीहरू केही आफ्नो फोनमा भने फोन गरेका हुन्छन् साथीहरू। त्यसैमा यति धेरै विश्वास गर्छन् कि साथीहरू अब आउने एपिसोडमा भुपेन्द्रले भुन्टीलाई के गर्छन् त साथीहरू? के अब भुन्टी र भुपेन्द्रको सम्बन्ध विच्छेद त हुने होइन साथीहरू? के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँ पनि नाम लेखी पठाउनुहोला साथीहरू।
टोलका मान्छेहरूले भनेको कुरा त पत्याउनु भएन, मेन मान्छेले भनिसकेपछि त पत्याउनुहोस् न। होइन, भुन्टी भाउजूप्रति कति धेरै विश्वास छ तपाईँको?
चुप लाग त। ओइ, तँसँग।